फेरि पनि तपाईँलाई भने यो देशमा युवा पुस्ता यति धेरै निराश हुनुको कारण चाहिँ यही ब्युरोक्रेसी हो, यही सिंहदरबार हो।
अब हामी सुन्नुहोस् न, अब सुन्नुहोस् न, भन्नु त नहुने हो, अब
यो पनि तोडिनुपर्छ। राणा शासन पञ्चायती मानसिकता भएका यो ब्युरोक्रेसीको पनि मानसिकता तोडिदिनुपर्छ।
हजुरलाई भन्न त नहुने हो, मेरो लास्ट कुरा हो, यो भन्न त नहुने हो, मेरो लास्ट कुरा हो, अब म बोल्दिनँ, मेरो अन्तिम हो।
अन्त्यमा
यही देशमा हामी तिनजना मध्ये कोही 1 लाख रुपियाँ बराबरको नजिकको भारत राष्ट्र या मित्र राष्ट्र चीनबाट 1 लाख बराबरको कुनै सामान किनेर ल्याएर बोर्डरमा हामी ल्याउँ, हामीले व्यापार नयाँ थापौँ, त्यो 1 लाख रुपियाँ सामान बराबरको 2 लाख रुपियाँको ट्याक्स थपिदिन्छौँ। अब हामी काठमाडौँ ल्याएर बेच्नु पर्यो या हेटौडा बेच्नु पर्यो या समथिङ धनगढी बेच्नु पर्यो भने हामीले बेच्नलाई सफल हुन सक्दैनौँ।
तर ट्याक्स छली गरेर एक थरी मान्छेले अकुत कमाएका छन्।
दुनियाँ पुरा हामीमाथि नीति नियम भएको राज्यको कानुन लागू गर्छ, तर यही देशमा भ्रष्टाचारी व्यापारी पनि छन्, भ्रष्टाचारी कर्मचारी पनि छन्, उनीहरूको छानबिन गर्नु पर्यो, मात्र हामी नेपालीलाई टार्गेट गर्नु परेन।
हो, न्यायालय पनि छ, न्यायालय पनि छ।
घिमिरेजी, म गलत छु भने भन्नुहोस्।
होइन, सम्पूर्ण नेपाली नागरिकको।
होइन खड्काजी।